नमस्कार, म जीवराज पौडेल। अहिले तपाईँ हेर्दै हुनुहुन्छ राज मिडिया र आज म विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को बारेमा चाहिँ हाम्रो यस भुरीगाउँ क्षेत्रका एकजना युवा व्यक्तित्वसँग केही कुराहरू गर्न गइरहेको छु। सर्वप्रथम त उहाँलाई म राज मिडियामा स्वागत गर्छु।
नमस्ते, धन्यवाद दाइ।
अनि अहिले जुन विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरसले सबैलाई दुःख दिएको कुरा सबैलाई थाहा छ र यसबाट छुटकारा पाउनको लागि ठाकुरबाबा नगरपालिका लगायत जिल्ला स्तरीय हजुर जिल्लाको पनि एउटा साङ्गठिक सदस्य हुनुहुन्छ र युवा को चाहिँ एउटा नेतृत्व गर्ने व्यक्तित्व भएको नाताले अहिले यो जुन ठाकुरबाबा नगरपालिकामा यो कोरोना विशेष कार्यक्रमहरू कस्ता कस्ता चलिरहेका छन् र यस विषयमा अनि नगरपालिकाले कस्तो भूमिका खेलेको छ र तपाईँहरूले चाहिँ कस्तो भूमिका खेल्नु भएको छ, यस विषयमा केही बताइदिनुहुन्छ?
पक्कै पनि जुन यो कोरोना भाइरसले जुन अहिले विश्व नै आक्रान्त बनेको छ, विभिन्न स्रोत साधन र सम्पूर्ण कुराहरूले चाहिँ पूर्ण भएका राष्ट्रहरू पनि यो भाइरसको चपेटामा परेर एकदम दयनीय अवस्थामा पुगेको अवस्थामा हामी जस्तो यो मुलुकमा चाहिँ विशेष सावधानी अपनाउनु चाहिँ एकदम महत्त्वपूर्ण कार्य हो जस्तो लाग्छ। जसरी सरकारले नै यो लकडाउनको घोषणा गरिसकेपछि यो लकडाउन गराउने जिम्मेवारी चाहिँ केवल नेपाल प्रहरी, यहाँको जनप्रतिनिधि को मात्र होइन, यसमा हामी जस्ता युवाहरूले पनि आफ्नो ठाउँबाट केही सहयोग र समर्थन गर्नुपर्छ भन्ने जिम्मेवारी बोध गरी हामीहरूले यो लकडाउन गर्नुभन्दा अगाडि नै मैले अब आफू सम्बन्ध यो अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अखिलको म जिल्ला संयोजक भएको नाताले हामीले यो बर्दिया जिल्लाभरि सचेतनामूलक कार्यक्रम यो पर्चा पम्पलेटहरू टाँस्ने काम पनि गरेका थियौँ र त्यस लगत्तै यो लकडाउन भइसकेपछि अब आफ्नो पालिकाबाट अन्त पालिका जान नसकिने अवस्थामा चाहिँ हामीहरूले चाहिँ नितान्त आफ्ना सम्बन्ध विद्यार्थी साथीहरूलाई खटाएर यो जुन एउटा महामारी आएको छ, एउटा भनौँ सङ्कटको बेला आएको छ, यसमा चाहिँ केही राहत हुने काम गरेका छौँ। अब यो विषयमा चाहिँ हामीहरूले यो ठाउँमा क्वारेन्टाइनको स्थापनादेखि लिएर सम्पूर्ण कुरामा चाहिँ यो नगर सरकारलाई चाहिँ सहयोग गर्दै आएका छौँ। हामीसँग सम्बन्धित व्यवसायी साथीहरू, हामीसँग सम्बन्धित युवा साथीहरू, हामीसँग सम्बन्धित शुभेच्छुक साथीहरूले आफआफ्नो तह र तब्काबाट धेरै सहयोग गर्नुभएको छ र उहाँको सहयोगले नै आज हामी चाहिँ मलाई लाग्छ केही हदसम्म सफल पनि भएका छौँ। र आज मात्रै हामीहरूले यो कीटनाशक औषधि भनौँ, यो ऊ चाहिँ होइन, विषादी चाहिँ होइन, औषधि यो छर्ने प्रयास गरेका थियौँ र त्यसको भर्खरै आज भुरीगाउँ बजारबाट चाहिँ यो कार्यक्रमको सुरुवात पनि भएको छ, जसको हाम्रो उद्घाटन चाहिँ हाम्रो मेयर साहबले र हाम्रो निर्माण व्यवसायी सङ्घका साथीहरूले गर्नुभएको छ। यसमा प्राविधिक सहयोग औषधिदेखि लिएर सम्पूर्ण कुरा चाहिँ हाम्रो यस क्षेत्रकै लोकप्रिय एग्रोभेट भूषाल एग्रोभेटका प्रोप्राइटर भक्तिराम भूषालज्यूले हामीलाई औषधि अनि त्यसपछि त्यहाँ लगाउने सामग्रीहरू प्राविधिक सहयोग गर्नुभएको छ। भनेपछि निर्माण व्यवसायी सङ्घहरूले चाहिँ त्यहाँ चाहिने इक्विपमेन्टहरू र अरू व्यवस्थापन चाहिँ ठाकुरबाबा नगरपालिकाले गरेको छ। यसरी चाहिँ हामीले यो महामारीमा चाहिँ आफ्नो तर्फबाट केही गर्नुपर्छ भन्ने हिसाबले चाहिँ यो अगाडि बढिरहेको अवस्था हो।
अनि हामीले सामाजिक सञ्जालमा पनि तपाईँहरूले गरेको कामहरू चाहिँ योभन्दा केही दुई दिन अगाडि जिल्ला प्रहरी कार्यालय भुरीगाउँलाई केही सहयोग गर्नुभएको थियो। सामाजिक सञ्जालमा मैले पनि देखेको थिएँ त्यो र यस्ता उदाहरणीय कामहरू गर्नुभएको छ र यो दिनरात नभनिकन हाम्रो देशको लागि देशमा खटिने प्रहरीहरू र स्वास्थ्यकर्मीलाई चाहिँ के भन्नुहुन्छ छोटो मिठो, उहाँहरूले गरेको भूमिका कस्तो छ र उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
नितान्त पक्कै पनि अहिले यो सङ्कटको बेलामा जुन नेपाल प्रहरीले चाहिँ आफ्नो महत्त्वपूर्ण जिम्मेवारी निभाएको छ, विभिन्न स्रोत र साधन बिना नै उहाँहरूले जसरी खट्नु भएको छ, उहाँहरूलाई चाहिँ हामीले आफ्नो क्षेत्रबाट सहयोग गर्नुपर्ने हाम्रो पनि कर्तव्य हो र त्यसको एउटा यो देशको सचेत नागरिक भएको हैसियतले हामीले सबैले हामी विद्यार्थी साथीहरूले 200-400 500 रुपियाँ कलेक्सन गरेर उहाँहरूलाई चाहिँ यस्तो घाममा बस्नु भएको छ, छाताको व्यवस्थापन गरेका छौँ, टेबलको व्यवस्थापन गरेका छौँ, खानेपानीको व्यवस्थापन गरेका छौँ, च्याउचौ ड्राई फ्रुटहरूको व्यवस्था गरेका छौँ। र यो सँगसँगै अब यो लकडाउन लम्बिँदै गयो भनेपछि हामीसँग धेरै मान्छेहरू श्रमजीवी, गरिब, सर्वहारा वर्गका मान्छेहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ बिहान दिउँसो कमाएर खाने वर्गका मान्छेहरूलाई पनि अब चाहिँ अप्ठ्यारो पर्छ है भन्ने हिसाबले नगरपालिकासँग कोअर्डिनेसन गरेर हामीले विभिन्न दात्री हाम्रा दाजुहरू अथवा दात्री साथीहरूलाई खोजेर उहाँहरूलाई पनि भोकै मर्न नदिने चाहिँ एउटा प्लानिङका साथ अगाडि बढेका छौँ।
हस् त, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो महेन्द्र पंगेनि। उहाँले चाहिँ यो कोरोना भाइरसको बारेमा आजसम्म भएका गतिविधिहरूको बारेमा हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। हस् त, छुट्टिन्छौँ।
धन्यवाद।